म चाहिँ मङ्गेश थापा, बुद्ध एयरको टेक्निकल डाइरेक्टर होइन। म बुद्ध एयरमा 26 वर्ष जति काम गरिरहेको छु, 26 वर्ष। यो एयरक्राफ्टको चाहिँ भनौँ न हामीले 2008मा लिएर आएको हो। यो 2008मा हामीले ल्याउँदाखेरि यो एयरक्राफ्ट चाहिँ 13 वर्ष चाहिँ एयर कलेडोनियाले अपरेट गरिसकेको थियो होइन। यो 1995मा म्यानुफ्याक्चर भएको एयरक्राफ्ट हो र एयर कलेडोनियाले चाहिँ 2007मा चाहिँ यो एयरक्राफ्ट चाहिँ उसले अर्को एउटा एयरक्राफ्ट लिएर यो एयरक्राफ्ट चाहिँ एटिआरलाई रिटर्न गरेको थियो। अनि त्यसपछि त्यो एटिआरसँग चाहिँ हामीले दुईवटा एयरक्राफ्ट, यो नोभेम्बर एयरक्राफ्ट जुन आज हामीले रिटायरमेन्ट गऱ्यौँ र यो साइडमा भएको एयरक्राफ्ट पनि त्यो सँगै लिएर आएको हौँ हामीले। त्यो चाहिँ हामीले 16 वर्षसम्म हामीले यो एयरक्राफ्टलाई अपरेट गऱ्यौँ। अब भनौँ न सुरुमा हामीले एयरक्राफ्ट ल्याउँदाखेरि हामीलाई एटिआर अपरेटर मेन्टेनेन्सहरूको अपरेसनको त्यति नलेज थिएन। भनेपछि हामीले चाहिँ अब यो एयरक्राफ्ट ल्याएपछि अब हामी सबै ट्रेनिङहरू चाहिँ हामीले गरिसकेको थियौँ, तर एयरक्राफ्टले चाहिँ हामीलाई कस्तो भने प्र्याक्टिकल एक्सपिरियन्स अनि हाम्रो मेन्टेनेन्स यो सबै एक्सपोजर्सहरू चाहिँ त्यहाँबाट ल्यायो। भनौँ न बेसिकली यो एयरक्राफ्टले हामीलाई मेन्टेनेन्स गर्ने, एटिआर मेन्टेनेन्सको कसरी गर्ने, कुन स्ट्यान्डर्डमा गर्ने ऊहरू सिकायो, हामीले गऱ्यौँ र आज त्यो सबै उसले गर्दाखेरि अब यो एउटा माइल स्टोन चाहिँ अचिभ गर्न सक्यौँ। अब बेसिकली एयरक्राफ्ट दुई किसिमले रिटायरमेन्ट हुनसक्छ होइन। एउटा चाहिँ एयरक्राफ्टको म्यानुफ्याक्चरले दिएको भनौँ न साइकल्स अथवा आवर्स केमा दिएको छ त्यसमा डिपेन्ड हुन्छ, र अर्को चाहिँ कुनै अपरेटरले इकोनोमिकल्ली म यो एयरक्राफ्टलाई अब अपरेट गर्न सक्दिनँ भनेर उसले रिटायरमेन्ट गर्छ होइन। तर हामीले चाहिँ के गर्यो त भने इकोनोमिकल्ली यो एयरक्राफ्टलाई फुल लाइफसम्म हामीले गर्न सक्छौँ है भनेर चाहिँ विश्वमै एउटा यो 70,000 साइकल्स पुऱ्याएर हामीले एउटा परिचय दिएको छौँ। अब यसमा चाहिँ अघि भनेको क्वेसन्सको पनि अलिकति भनौँ न अब एयरक्राफ्ट बुढो हुँदैन भन्ने कुरा, फेरि रिटायरमेन्टको कुरा गर्नुभयो होइन। हो, एयरक्राफ्टको दुई किसिमको मैले अघि रिटायरमेन्ट हुन्छ भनिहालेँ। अब एयरक्राफ्टको चाहिँ के छ त भने जनरली म्यानुफ्याक्चरले चाहिँ स्ट्रक्चरमा डिपेन्ड गरेको हुन्छ, स्ट्रक्चर्समा लिमिट गरेको हुन्छ। भनेपछि यो एयरक्राफ्टलाई 70,000मा गर्यो, कुनै कुनै एयरक्राफ्टमा केही लिमिटै राखेको हुँदैन होइन। र अर्को चाहिँ के हुन्छ त भने कुनै एयरक्राफ्टमा चाहिँ एउटा लिमिट गरेर पनि क्रस गर्दै गएको हुन्छ कि। जस्तो एउटा इक्जाम्पल चाहिँ एयरबस 320को पनि कम लिमिट थियो पहिला होइन, उसले अहिले चाहिँ साइकल्स बढाउँदै बढाउँदै गइरहेछ कि। भनेपछि एयरबसको ठुलो यो 320 एयरबस 320 एयरक्राफ्टको पनि पहिला डिजाइन लाइफ कम थियो, पछि उनीहरूले त्यो अचिभ गरिसकेपछि गयो होइन। यो कसरी अचिभ हुन्छ भने एयरक्राफ्टको जब टाइप सर्टिफिकेट लिने प्रोसेसमा चाहिँ एयरक्राफ्टको के हुन्छ भने एउटा स्ट्याटिक एयरक्राफ्ट हुन्छ है, त्यो स्ट्याटिक एयरक्राफ्टलाई चाहिँ आर्टिफिसियली मेकानिकल्ली यसको साइकल्सहरू ल्यान्डिङ गर्दाखेरि के के लोड पर्छ एयरक्राफ्टमा त्यो सिमुलेट गर्छ। त्यो सिमुलेट गरेपछि यो एयरक्राफ्टलाई चाहिँ के गर्यो त भने 70,000 साइकल्समा this aircraft structure is safe भनेर उसले त्यहाँ गरेर एन्ड गर्यो होइन। त्यस्तै गरेर भनौँ न अरू एयरक्राफ्टको के 70,000 सेफ छ भने 7,000 अचिभ गऱ्यो भने फर्दर जान पनि सक्छ होइन। तर एटिआरले के भने होइन हामी अब चाहिँ यसैमा एन्ड गर्छौँ भने फर्दर चाहिँ हामी जाँदैनौँ भन्नु उनीहरूको त्यो होइन, त्यो हिसाबले हो। भनेपछि एयरक्राफ्टको भनौँ न डिजाइन लाइफ चाहिँ त्यसरी तोक्छ। भनेपछि एयरक्राफ्टमा मैले भने स्ट्रक्चर is ऊ हुन्छ। र अर्को कुरा बुझ्नुपर्ने कुरा के छ भने जस्तो एयरक्राफ्ट पुरानो हुँदै जान्छ भन्ने हाम्रो एउटा कन्सेप्ट हुन्छ होइन। जस्तो एयरक्राफ्टको मैले एउटा एटिआरको एक्जाम्पल, एटिआरको 70,000 is design life, यसको मिड लाइफमा चाहिँ 35,000मा चाहिँ यसको एकदम इन्टेन्सिभ ऊ छ, मेन्टेनेन्स छ, अब चाहिँ इन्सपेक्सन छ, स्ट्रक्चर इन्सपेक्सन। 30,000 साइकलमा करिब करिब हामीलाई एक महिना जस्तो त्यो मेन्टेनेन्स गर्नु लाग्छ, त्यो इन्सपेक्सन गर्नु लाग्छ। त्यो इन्सपेक्सन गरिसकेपछि अब मैले चाहिँ त्यो इन्सपेक्सन अब मेरो 70,000 अब गर्नु पर्दैन भन्ने होइन कि, त्यो इन्सपेक्सनलाई चाहिँ अब के गर्छ त म्यानुफ्याक्चरले घटाइदिएको छ कि। भनेपछि कोही हामीले 3,000मा गर्नुपर्छ, कोही 9,000मा गर्नुपर्छ, कोही 18,000मा गर्नुपर्छ होइन आफ्टर। भनेपछि कुनै पनि एयरक्राफ्टको अलिकति बढी गइसकेपछि मेन्टेनेन्स एक्टिभिटिज बढ्छ कि। भनेपछि त्यो मेन्टेनेन्स एक्टिभिटिजलाई चाहिँ एयरलाइन्सले सस्टेन गर्न सक्छ कि सक्दैन भन्ने कुरामा निर्भर हुन्छ।